हन्नाको कथा बाइबलमा 1 सामुएल अध्याय 1 र 2 मा पाइन्छ अनि विश्वास, प्रार्थनामा दृढता र परमेश्वरको समयमा भरोसाको शक्तिशाली उदाहरण हुन्। हन्ना एक भक्त महिला थिइन् जसको विवाह एल्काना नामक व्यक्तिसँग भएको थियो। एल्कानाको अर्को पत्नी पेनिना पनि थिइन्, जसलाई सन्तान प्राप्त थिए, तर हन्नालाई सन्तान प्राप्त थिएन। बच्चा नहुनु हन्नाको लागि ठूलो पीडाको कारण बन्यो। प्राचीन इजरायलमा सन्तानलाई आशीर्वादको रूपमा मानिन्थ्यो भने सन्तान नहुनुलाई अभिशाप वा अपमानको रूपमा लिइन्थ्यो। यो सामाजिक दबाव र पेनिनाको लगातार तिरस्कारले गर्दा हन्नाको जीवन कठिन भयो। प्रत्येक वर्ष एल्काना आफ्नो परिवारलाई सिलोमा परमेश्वरको आराधना र बलिदान चढाउन लैजान्थे। हन्नालाई अत्यन्त माया गर्ने भए तापनि एल्कानाले उनको पीडा पूर्ण रूपमा बुझ्न सकेनन्। उनले भने, "हन्ना, किन तिमी रोइरहेकी छौ? किन तिमी खान्नौ? किन तिम्रो मन दुखेको छ? के म तिमीलाई 10 छोरा भन्दा बढी मूल्यवान छैन?" एक वर्ष सिलोको यात्राक्रममा हन्ना मन्दिर गएर गहिरो प्रार्थना गरिन्। उनको प्रार्थना यति तीव्र थियो कि उनले आँसुमा परमेश्वरको सामु आफ्नो हृदय पोखिन्। उनले प्रतिज्ञा गरिन्, "हे सर्वशक्तिमान प्रभु, यदि तपाईँले तपाईँकी दासीको दुःखलाई हेर्नुभयो र तपाईँले मलाई सम्झनुभयो र मलाई एक छोरा दिनुभयो भने म त्यो छोरालाई जीवनभर तपाईँको लागि चढाउँछु र उसको कपालमा कहिले छुरा लाग्ने छैन। यो प्रतिज्ञाले उनले आफ्नो छोरालाई नाजिर, परमेश्वरको सेवा गर्न छुट्याइएको बनाउने संकेत गर्छ। जब हन्ना प्रार्थना गर्दै थिइन्, त्यहाँका पुजारी एलीले उनलाई देखे। उनले हन्नाको मुख चलिरहेको देखे, तर आवाज नआएकोले उनलाई मातेको ठाने र गाली गरे। तर हन्नाले भने, "प्रभु होइन, म एक दुखी महिला हुँ। म वाइन वा बियर खाएर होइन, मेरो आत्मालाई प्रभुको सामु पोख्दैछु। उनको इमान्दारीले छुने क्रममा एलीले उनलाई आशिष दिएर भने, "शान्तिमा जाऊ र इस्राएलको परमेश्वरले तिमीलाई तिमीले मागेका कुरा प्रदान गर्न सकुन्।" हन्ना मन्दिरबाट नयाँ आशा र विश्वासका साथ फर्किन्। परमेश्वरले आफ्नो वचन अनुसार उनलाई याद गर्नुभयो र एक छोरा दिनुभयो। उनले उसको नाम सामुएल राखिन्, जसको अर्थ परमेश्वरले सुन्नुभयो भन्ने हुन्छ। हन्नाको हर्ष अपार थियो, तर उनले आफ्नो प्रतिज्ञाप्रति इमान्दार रहिन्। जब सामुएल स्तनदेखि छुटे, जो लगभग 3 वर्षको उमेरको थिए, हन्नाले उनलाई सिलो फर्काइन्। एक उदार बलिदानको साथ उनले सामुएललाई एलीलाई प्रस्तुत गरिन् र भनिन्, "मैले यो बच्चाको लागि प्रार्थना गरेँ र परमेश्वरले मलाई मेरो अनुरोध दिनुभयो। त्यसैले अब म उनलाई प्रभुलाई दिन्छु। उनको जीवनभर उनी प्रभुको लागि समर्पित हुनेछन्।" आफ्नो प्रिय छोरालाई मन्दिरमा छोड्दा पीडा भए तापनि हन्नाको हृदय कृतज्ञता र आनन्दले भरिएको थियो। सामुएललाई समर्पित गरेपछि हन्नाले परमेश्वरको शक्ति, विश्वासयोग्यता र न्यायको स्तुति गर्दै एक सुन्दर प्रार्थना गरिन्। पहिलो सामुएल 2:1-10। यस प्रार्थनामा उनले परमेश्वरले कसरी विनम्रलाई उठाउनुहुन्छ र घमण्डीलाई विरोध गर्नुहुन्छ भन्ने कुरा व्यक्त गरिन्। परमेश्वरले हन्नालाई आशीर्वाद दिनुभयो र उनले थप 3 छोराहरू र 2 छोरीहरू जन्माइन्। यसैबीच सामुएल परमेश्वरको सेवामा हुर्के र इजरायलका महान अगमवक्ता र न्यायाधीश बने, जसले देशको इतिहासमा महत्त्वपूर्ण भूमिका निभाए। हन्नाको कथाबाट सिक्नुपर्ने शिक्षा। 1. निरन्तर प्रार्थनाको शक्ति। हन्नाको दृढता र उनको पीडामा पनि प्रार्थना नगुमाउनु एक शक्तिशाली विश्वासको उदाहरण हो। जब चिजहरू निराशाजनक देखिन्छन्, निरन्तर प्रार्थनाले शान्ति र परमेश्वरको सही समयमा उत्तर ल्याउन सक्छ। 2. परमेश्वरको योजनामा विश्वास। जब असम्भव जस्तो लाग्थ्यो, हन्नाले परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ भन्नेमा विश्वास गरिन्। उनको कथा हामीलाई सिकाउँछ कि कुनै पनि अवस्था परमेश्वरको शक्तिबाट पर छैन र उहाँको समय सधैँ सही हुन्छ। 3. परमेश्वरको इच्छामा समर्पण। हन्नाले आफ्नो छोरालाई परमेश्वरलाई समर्पित गर्ने तयारी देखाउँछिन्। उनले बुझिन् कि सामुएल परमेश्वरको उपहार हुन् र उनले आफ्नो प्रतिज्ञा पालन गर्न तयार थिइन्, जति त्यो त्यागपूर्ण भए पनि। 4. परमेश्वरको दया। परमेश्वरले हन्नाका आँसुहरू देख्नुभयो र उनका पीडाहरू सुन्नुभयो। उनको कथा हामीलाई सम्झाउँछ कि परमेश्वर हाम्रो दुःख र सङ्घर्षहरूको बारेमा जानकार हुनुहुन्छ र जब हामी इमान्दारीपूर्वक उहाँको सामु आउँछौँ, उहाँ सधैँ सुनिरहनुहुन्छ। 5. परमेश्वरको अनन्त आशीर्वाद। परमेश्वरले हन्नाको प्रार्थनाको उत्तर मात्र दिनु भएन, तर उनलाई थप सन्तानहरू पनि दिनुभयो। यसले देखाउँछ कि जब हामी विश्वासयोग्य हुन्छौँ, परमेश्वरको आशीर्वाद हाम्रो अपेक्षाभन्दा पर हुन सक्छ। हन्नाको कथा विश्वास, निरन्तर प्रार्थना र परमेश्वरमा विश्वास राखेर जीवनको सबैभन्दा ठूलो चुनौतीहरू सामना गर्दा असाधारण आशीर्वाद र शान्ति प्राप्त गर्ने एक सुन्दर उदाहरण हो।